आफ्नो नेपाली कल्चरलाई बिर्सेर यस्तो बलिउड र साउथ इन्डियनको कपी गर्ने यस्तो पनि हिरो हुन्छ। अब यहाँनिर फेरि सबै चिज राम्रो छ पनि भन्दिनँ है, म नराम्रो विषयमा पनि चर्चा गर्छु यो गीतको।
हो
अहिले प्वाल स्वाहाको पहिलो अर्ध नेपाली झुर कथानक सडक नाटक गरे, कपाल चाहिँ नक्कल जस्तो देखिएको छ भनेर हो, डाइरेक्ट कपाल नक्कल जस्तो देखिएको छ।
हो
यिनीहरूले त धोतीको गु पनि खान्छन् भनेर कतिपयले यस्तो पनि भनिदिएका छन्।
चलचित्रमा चाहिँ अनमोलले चाहिँ अब एकदम पछुतो भएको छ यो चलचित्र नगरेर भन्ने हल्ला चलेछ नि यति बेला बजारमा हैन, कमेन्ट पनि धेरैले गर्छन्। यसमा चाहिँ के छ, पल शाहको फिल्म रामायणको यति बेला निकै नै चर्चा विचर्चा भइरहेको छ है। उनको जुन टाइटल सङ छ नि त्यसमा चाहिँ 1 मिलियन भ्युज आयो भनेर पल शाह र पूजा शर्माले केक काटेका छन् है। अर्कोतर्फ दर्शकहरूले विभिन्न प्रतिक्रिया दिइरहेका छन्। कतिले भन्छन् यो इन्डियन फिल्मको कपी हो भनेर भनेका छन्, कतिले यो गीत नै कपी हो भनेर भनेका छन्, कतिले भनेका छन् पल शाहको दारी जुङ्गा नै डुप्लिकेट हो मिलेन भनेका छन् है, कतिले भनेका छन् यो फिल्ममा अनमोल केसी नभएर एकदमै राम्रो भयो, यो फिल्म फ्लप खान्छ भनेका छन्, आदि इत्यादि कुराहरू गरेका छन्। के के कुराहरू गरेका छन् त यसै विषयलाई हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि यो पल शाहको जुन रामायण फिल्म छ नि यसमा चाहिँ निकै चर्चा भएको छ कि सर, यो चाहिँ अब बलिउड फिल्मको कपी हो भनेर भनेका छन् होइन, के छ यसको बारेमा यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब पल शाहको फिल्म रामायणको यो जुन टाइटल सङ आयो नि ओएसआर डिजिटलमा, अब यो आएपछि यसको दुवै पक्षहरू छ क्या यसको चर्चा विचर्चाको।
हो
यो एउटा पक्षले भनिरहेका छन् कि यो गीत एकदमै राम्रो छ होइन, यो गीतलाई एकदमै चाहिँ सपोर्ट गर्नुपर्छ होइन, यो फिल्मलाई एकदम सपोर्ट गर्नुपर्छ, यस्तो राम्रो नृत्य गरेका छन्, पल शाहको फेसियल एक्सप्रेसनहरू यस्तो बब्बाल छ होइन, एउटा ठुलो बजेट खर्च गरेर चाहिँ यसको गीत बनाइएको छ भनेर एउटा पक्षले भनिरहेको छ।
हो
र अर्को पक्षले भनिरहेका छन् आफ्नो मौलिकता बिर्सेर, आफ्नो नेपाली कल्चरलाई बिर्सेर यस्तो बलिउड र साउथ इन्डियनको कपी गर्ने यस्तो पनि हिरो हुन्छ भनेर भनिरहेका छन्।
हो
अर्काको नक्कल गर्ने यिनीहरूले त धोतीको गु पनि खान्छन् भनेर कतिपयले यस्तो पनि भनिदिएका छन्। साह्रै नै एकदम निकृष्ट तरिकाले पनि कतिपयले कमेन्ट गरिरहेका छन्। भने अब यहाँनिर के हामीले कसरी चर्चा गर्न यसलाई चाहिँ उचित छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब सबभन्दा फर्स्टमा मैले चाहिँ मान्छेहरूले पल शाहलाई के के भनेको छन् यस विषयमा चाहिँ सबभन्दा मुख्य एउटा विषयवस्तुलाई लिन्छु है। सबैभन्दा मुख्य चाहिँ यहाँनिर के भनेका छन् भने मान्छेहरूले चाहिँ यो चाहिँ हेर्दाखेरि डिट्टु चाहिँ साउथ इन्डियाको र चाहिँ हुन्छ नि इन्डियाको गीतको जस्तो देखियो भनेका छन् है।
भनेका छन्।
तर यहाँनिर तर्क के राख्न सकिन्छ भने चाहिँ साउथ इन्डिया र इन्डियाको जस्तो देखिनु त नराम्रो त होइन नि त, लेभल
यो त राम्रो हो नि, हामीले साउथ इन्डियाको लेभलमा काम गर्न सक्नु भनेको राम्रो हो कि होइन, किनकि टेक्नोलोजीको हिसाबमा साउथ इन्डिया कति अगाडि छ होइन, उनीहरूले जतिको हामीले काम गर्नु भनेको त राम्रो हो कि।
राम्रो हो नि त, हो राम्रो। अब यहाँनिर फेरि सबै चिज राम्रो छ पनि भन्दिनँ है, म नराम्रो विषयमा पनि चर्चा गर्छु यो गीतको, अहिले एकछिनमा चर्चा गर्छौँ। हो, साउथ इन्डिया र इन्डियाको लेभलको जुन त्यस्तै देखिनु भनेको एउटा हिसाबले हाम्रो नेपाली चलचित्र क्षेत्रको उन्नति हुनु हो, यो विषयलाई चाहिँ स्वीकार गर्नुपर्छ है, यो चाहिँ मान्नुपर्छ। र अर्को चाहिँ यहाँनिर के भनेका छन् कतिपयले चाहिँ अब रणवीर सिंहको एउटा फिल्म छ क्या सर, पद्मावत भन्ने, पद्मावती भन्ने चाहिँ यो फिल्मको चाहिँ एउटा खल्ली बल्ली भन्ने चाहिँ गीत छ है। यसमा रणवीर सिंहको डान्स हल्को प्याटर्न हल्का हल्का यस्तै पल्साकोसँग मिल्छ, तर डिट्टो छैन है फेरि हेरियो।
हो डिटो छैन, हामीले पनि हेरियो डिटो चाहिँ छैन है।
अब त्यसमा रणवीर सिंहको चाहिँ एउटा चाहिँ दारी पालेको छ, उनी फेता लगाएको छन् होइन, अनि उनले चाहिँ एउटा यो स्टेप यस्तो यस्तो गर्ने स्टेप छ नि, हो त्यो चाहिँ मिल्छ। अनि एउटा हल्का सेट पनि हल्का त्यस्तो कलर ग्रेडिङहरू चाहिँ हल्का यता रामायण फिल्मकोसँग अलिअलि थोरै म्याच गरेको हो, तर त्यस्तो भन्दैमा यसलाई ठ्याक्कै त्यसको कपी भन्नु मिल्दैन सर।
मिल्दैन मिल्दैन।
एक्ज्याक्ट डिट्टो भएको भए त्यसलाई कपी भन्नु मिल्छ, सेम नै हुनु पऱ्यो नि त कपी हुनलाई त।
हो हो हो
त्यस्तै त्यस्तै देखिदिएमा चाहिँ कपी भन्न मिल्छ त नि।
हो
जस्तै हाम्रो अब गाउँ ग्रामीण भूभागको फिल्महरू जारी आयो, अब यता घर ज्वाइँ आयो, के जारीको कपी भन्न मिल्छ?
मिल्दैन नि, मिल्दैन।
घर ज्वाइँलाई मिल्दैन नि त, हुन त गाउँकै कथा हो दुइटै, फेरि अर्को आउला गाउँको कथा
कपी भनेको त कस्तो हो भन्दा जस्तो सलमान खानको फिल्म किसीका भाइ किसी की जान आएको थियो नि, A to Z copy, Sarfira आएको थियो नि, A to Z copy Akshay कुमारको, हो त्यस्तो कपी हो।
हो, हो सेम हो, सेम गरिन्छ भने त्यसलाई भन्छ कपी।
अब अलिकति थोरै दिने मिल्दैमा त्यसलाई कपी भन्न मिल्दैन है।
मान्छेहरूले यति पनि नसोच्ने कि इन्सपायर हुनु र कपी हुनु धेरै फरक कुरा हो कि होइन।
हो हो
जस्तै अब डिट्टो रणवीर सिंहले जस्तो नाच गरेछ त्यस्तै नाच यता पल शाहले पनि गर्ने, जस्तो उसको लुक्स छ दारीवाला नाचेको त्यस्तै लुक्स पनि दारी चाहिँ पल शाहको हुने, अनि जस्तो सेटअप छ त्यहाँनिरको त्यस्तै सेटअप यता चाहिँ पल शाहको पनि हुने भने चाहिँ त्यसलाई भनिन्छ कपी।
हो हो हो
तर यो चाहिँ डिट्टो कपी छैन, थोरै थोरै अलिकति स्टेप्सहरू अलिकति मिलेको छ, एउटा जोस पावर एनर्जी चाहिँ रणवीर सिंहले जस्तै चाहिँ अब यता पल शाहले पनि देखाएका छन्, त्यो चाहिँ हो। र अनि यसमा चाहिँ के छ, पल्साको गीतको सेटअपमा चाहिँ तपाईँको एउटा शिवजीको चाहिँ आराधना गरेको टाइपको छ भने रणवीर सिंहको अर्कै प्याटर्नको चाहिँ अर्कै चाहिँ सेटमा गएर चाहिँ छायाङ्कन गरिएको छ भनेपछि यो दुइटालाई कपी भन्न मिल्दैन। अब फेरि कतिपयले यहाँनिर के तर्क पनि दिन्छन् भने यो रणवीर सिंहकोबाट अलिकति अनि यता चाहिँ फेरि स्मार्ट शङ्कर भन्ने फिल्मको चाहिँ बाट चाहिँ अलिकति शिवजीकोमा बसेर गर्छ नि, अनि अर्कोबाट अलिकति गरेर यसरी चाहिँ सबै मिसाएर चाहिँ चोरी चोरी बनाएको भन्छन् होइन। तर त्यो पनि भन्नु मिल्दैन, किनभने शिवजीको शिवलिङ्ग अगाडि बसेर नाचेको गीतहरू टन्नै छन् साउथ इन्डियामा, त्यो कुनै पनि एकअर्कालाई कपी भन्नु मिल्दैन क्या, त्यो सेम छैन, प्याटर्न फरक छ, एउटा इन्सपायर भएर चाहिँ त्यो लेभलको बनाउन खोजिएको हो, त्यही भएर यसलाई कपी भन्नु चाहिँ मिल्दैन है।
मिल्दैन। लो मिल्दैन।
अब अर्को हेर्नुहोस्, पल शाहलाई के भनेका छन्, एउटा चाहिँ एकजना व्यक्तिले चाहिँ बनाउनु भएको छ एउटा यस्तो खालको चाहिँ एउटा पोस्टर बनाउनु भएको छ पल शाहको बिल्ला गरेर। उहाँले के भन्नुहोस् भने चाहिँ प्वाल स्वाहाको पहिलो अर्ध नेपाली झुर कथानक सडक नाटक गरे। पल शाहलाई के भनेका छन्, प्वाल अनि स्वाहा अरे के।
यो त अलि लास्टै भयो होइन?
अब यति साह्रो त नगर्नु पर्ने है, यो अलिकति यति साह्रो न हो, आफ्नो देशको कलाकारलाई रेस्पेक्ट गर्ने तरिका हो हो।
यति के हो त, यस्तो पनि हो यार, एउटा हाम्रो कलाकारहरूलाई रेस्पेक्ट गर्नुपर्छ यार होइन र? आफ्नो देशको कलाकारहरूले राम्रो गर्दा पनि यस्तो हुने नहुने गर्ने होइन र?
तर एउटा के तर्क राख्न मिल्थ्यो भने चाहिँ अब होइन, इन्सपायर भए पनि साउथ इन्डियाबाट बलिउडबाट इन्सपायर भए पनि आफ्नै नेपालकै प्याटर्नमा बनाएको भए हुने, त्यहाँको टेक्नोलोजी युज गरेर भनेको भए चाहिँ फेरि सुहाउँथ्यो होइन।
हो हो
तर यसरी चाहिँ प्वाल शाह भनेर नङ्गा बाबा भनेर भनेछन् है। अब उनी चाहिँ शिवजीको एउटा भक्तको रूपमा चाहिँ रावणको चाहिँ ड्रेसअपमा छन् होइन। प्रदर्शन हुने स्थान पागलखाना र चिडियाखाना भनेर लेखेछन् है। भदौ 21 गते पोस्ट प्रडक्सनमा उनको नाम लिन चाहेन कसले बनायो भनेर। निर्देशक आवश्यक छैन, निर्माता प्वाजा स्वाहा रुन्ची अरे, रुन्ची भनेको पूजा प्वाजा स्वाहा भनेको छ। त्यसपछि कलाकार प्वाल शाह जोकर अनि प्वाजा शाह रुन्ची। नेपाल या विदेश कोही नभएको र हुन पनि नहोस्, ताइन तुईको फुल जोकर एक्सन प्रधान गाई जात्रा चलचित्र भनेर यसरी चाहिँ यस्तो लेभलको बिल्ला गर्नु चाहिँ अलिकति ठिक हुन्छ जस्तो लाग्दैन मलाई।
होइन होइन, यस्तो हुन्न यार।
यस्तो गर्नु चाहिँ अलिक हुन्न है। हाम्रो यस कस्तो पनि चाहिँ आलोचना गर्न पाइन्छ क्या सर, आलोचना गर्न पाइन्छ, क्रिटिक्सले गर्छ आलोचना होइन, नराम्रो पक्षलाई भनिदिन पाइन्छ, तर बेजतै गर्नु चाहिँ अलिकति त्यो ठिक चाहिँ होइन है।
हो
आलोचना यस्तो यस्तो भएन, तपाईँको नृत्य अलिकति यस्तो भएन, यो मिलेन त्यो मिलेन, यहाँनिर अलिकति यस्तो भयो भनेर चाहिँ एउटा एनालाइसिस गरेर केलाउनु त ठिक छ होइन। अब कुनै कुनै पार्टमा छ त है, जस्तै अब यहाँनिर एउटा तर्क चाहिँ मान्छेले दिन्छन् कि दारी र चाहिँ कपाल चाहिँ नक्कली जस्तो देखिएको छ भनेर।
हो।
हो, दारी र कपाल नक्कली जस्तो देखिएको छ, यो हो,
अनि यस्तो हो नि त सर, त्यो दारी र कपाल त उनको नक्कली नै हो नि त होइन र?
नक्कली जस्तो देखिएको छ त यस्तो हुन्छ त सर अलिक
खासमा भन्ने नै पल्साको दारी र कपाल नक्कली नै हो नि त होइन र? अब त्यो सबैलाई थाहा छ, नक्कली जस्तो देखिनु त अब त्यो भइहाल्छ। त्यति सानो कुरालाई पनि एकदम धेरै ठुलो इस्यु बनाएर चाहिँ पल्साको दारी जुङ्गै यस्तो भयो, यो भन त्यो भन भन्नु एउटा यार हाम्रो नेपाल अगाडि नबढ्नुको कारण यही हो जस्तो लाग्छ कि मलाई।
होइन, यस्तो हो सर होइन,
कसैले एउटा राम्रो काम गरेर अब यो यसलाई चाहिँ अलिकति चेन्ज गर्छु, नेपाली चलचित्र क्षेत्रलाई चाहिँ अलिकति माथि लैजान्छु भनेर त्यो सोच्यो भने त्यसलाई गिराउँछन् कि खुट्टा तानेर, हो कि होइन भन्नु त?
हो त्यो गिराउने चलन छ नेपाल चलचित्र क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा त्यस्तै छ है नेपाल
नेपालमा यही चलनले गर्दाखेरि हो हरेक क्षेत्रमा यस्तो भयो कि पल्साले पनि एउटा नेपाली चलचित्र क्षेत्रलाई राम्रो गर्छु म, अलिकति जस विश्व बजारसम्म पुर्याउनु पर्छ है नेपाली चलचित्र भनेर उनले कति दुःख गरे, कति मेहनत गरे, यतिको चलचित्र बनाएर देखाए होइन। हो कमी कमजोरीहरू होला नि त्यो आफ्नो ठाउँमा छ होइन र?
हो।
तर यसरी चलचित्रलाई नै नराम्रो भन्ने यस्तो गर्ने त यो त अलिकति राम्रो भएन यार होइन र? भने त
जस्तै हेर्नुहोस् है यहाँनिर यो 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 दारी र कपालको ठ्याक्कै देखाएको छ नि यस्तै सुहाएन होइन।
ल
यो यस्तो हो सर, यहाँनिर चाहिँ यो दारी र कपालको विषयमा त मलाई पनि लाग्यो है, मैले सबै कुरामा सपोर्ट गर्छु। यहाँनिर अलिकति यस्तो हो कि सर, दारी र कपाल नभएको हिरोहरूलाई दारी र कपाल लगाएको रेकर्ड अन्य फिल्म क्षेत्रहरूमा पनि छ, तर एउटा सक्कली टाइपको राखेको हुन्थ्यो नि त भन्नाले कस्तो स्ट्रेट टाइपको कपाल राख्ने अलिकति होइन, स्ट्रेट चाहिँ हुन्छ नि त्यो आइरनै लगाए जस्तो कपाल राखेर अनि दारी पनि त्यस्तै स्ट्रेट टाइपको राख्नुभन्दा अलिक थोरै नेचुरल टाइपको त किन्न पाइन्छ नि।
छ। त्यो टिजरमा चाहिँ त्यस्तो देखिएको सर है, मैले चाहिँ हेरेँ होइन, टिजरमा चाहिँ देखिएको हो, तर यो गीतमा चाहिँ त्यस्तो देखिएको छैन है।
हो टिजरमा देखिएको विशेष कहाँनिर देखिएछ भने त्यो लेदरको ज्याकेट लाउँछ नि चाहिँ पल्साले, त्यहाँनिर यस्तरी हिँड्छ नि एउटा, हो त्यति बेला चाहिँ एकदमै नक्कली
हो हो तर अब मान्छेहरू उनका हेटरहरू जति उनलाई माया गर्ने मान्छेहरू छन् नि, अब उनका हेटरहरू पनि धेरै छन् नि त होइन। हेटरहरूले अब दुनियाँ गरेर उनको चलचित्रलाई अब के के सोचे छन्, के के गरेका छन् होइन, तर जे गरे पनि यो फिल्म पल्साको ब्लकबस्टर हुन्छ, हेर्दै जाऊ।
हो। होइन होइन सर, यस्तो दारी र जुङ्गाको विषयमा त अलिकति सुधार गर्नुपर्ने थियो है, यो चाहिँ मैले मानेकै कुरा हो। अब सबै कुरा पर्फेक्ट हुन्छ भन्ने छैन, दारी र जुङ्गाको विषयमा चाहिँ एउटा आलोचना गर्नु पनि ठिकै लाग्छ मलाई, किनभने देखिएकै कुरा हो, देखेको कुरा भन्नुपर्छ होइन, त्यो कुरा छ। अनि अर्को तपाईँलाई थाहा छ मान्छेले के भन्छन्, यो चाहिँ साउथ इन्डिया र बलिउडको कपी हो भन्छन् सर।
के भने हो त नि, अब यस्तो भयो के यो
तर यहाँनिर तपाईँहरूलाई म प्रश्न पारिदिन चाहन्छु कि यो चाहिँ एसिड आक्रमणसँग सम्बन्धित फिल्म हो।
हो हो
त्यहाँ चाहिँ हामीले यसको पोस्टरमा पनि देखेको छौँ, एसिड आक्रमण गर्ने अपराधीलाई कारबाही गर भनेर एउटा हामीले पोस्टर देखेको थियो नि। यो नेपालभित्रै जुन एसिड आक्रमण गर्ने व्यक्तिहरू छ नि, गुन्डाहरू, तिनीहरूको विरुद्धमा गरिएको एउटा क्रान्तिको विषयको सायद फिल्म जस्तो लाग्छ है। यो फिल्म चाहिँ कपी हो भन्न चाहिँ मिल्दैन, इन्सपायर होला, त्यहाँबाट प्रेरणा लिएको होला, तर यो चाहिँ अब आफ्नै एउटा कथावस्तु, नेपालकै कथावस्तु बोकेको फिल्म हो होला।
हो।
अब तराईतिरको विषयवस्तुलाई बढी उठाइएको होला, त्यतातिरको जीवनशैलीलाई बढी देखाइएको होला र एक हिसाबले भोलि पर्सि गएर इन्डियन ल्याङ्ग्वेजमा चाहिँ हुन्छ नि रिलिज गर्यो भने पनि, अथवा साउथ इन्डियातिर पनि तेलुगु इन्डस्ट्रीमा पनि तेलुगु ल्याङ्ग्वेजमा रिलिज गर्यो भने पनि त्यताको दर्शकहरूले पनि कनेक्ट गर्न सक्ने खालको हिसाबले फिल्म बनाएको छ होला।
हो।
त्यो एक हिसाबले त्यसलाई चाहिँ त्यसरी लिनु पर्यो। तर यसलाई त्यो फिल्मको कपी भन्नु मिल्दैन यसको, जबकि यसको ट्रेलर पनि आइसकेको छैन। अहिले नै कपी भन्ने महान विद्वानहरू होइन, भविष्य दर्शन गर्न सक्ने व्यक्तिहरू पनि हाम्रो हुनुहुँदो रहेछ। त्यो चाहिँ अलिकति थोरै मलाई हजुर हजुर
अनि तपाईँलाई एउटा प्रश्न मैले गरेँ है त, चलचित्रमा चाहिँ अनमोलले चाहिँ अब एकदम पछुतो भएको छ यो चलचित्र नगरेर भन्ने हल्ला चलेछ नि यति बेला बजारमा होइन, कमेन्ट पनि धेरैले गर्छन्, यसमा चाहिँ के छ?
यस्तो छ सर, अब अनमोललाई पछुतो हुन्छ भन्ने कुरामा चाहिँ म अलिकति सहमत छैन सर।
म पनि छैन यो कुरामा है, तर यहाँ धेरैले कमेन्ट गर्छन् के त्यो।
किन हुनु न, योभन्दा यस्तो हो फेरि अनमोल केसीले यो फिल्म छोडे नि, पल शाहको यो रामायण, पल शाहले जुन खेल्यो नि रामायण फिल्म, रामायण फिल्मको लागि अनमोल केसीले काम गर्दिनँ भने सिधै होइन, सुरुमा त गर्छु भनेर रहेछन्, एडभान्स पनि लिएको रहेछन्, पछि अब उनलाई स्टोरी मन परेन के भएर उनले गर्दिनँ भने।
हो। भने।
यसमा अनमोल केसीलाई दोष दिनु ठिक छैन कि, किन भन्दाखेरि चाहिँ योभन्दा अगाडि अनमोल केसीको फिल्म आएको थियो छड्के 2, त्यसमा के भयो अनमोल केसीको बत्तर हालत भयो होइन।
हो हो।
अनमोल केसीको यति चाहिँ गिरावट भयो कि उनको
उनलाई चाहिँ फर्की फर्की जस्तो फिल्मै बेस्ट छ कि होइन, त्यस्तो फिल्ममा उनलाई सुहाउँछ होइन।
हो। अनि अनमोल केसीले के सोचे भने अब यस्तो खालको प्याटर्न यो ग्याङ्स्टर लुक्समा म आएँ भने म चल्दिनँ भन्ने कुरा उनले चाहिँ एउटा अनुमान लगाएका हुन्।
हो, मलाई अलिकति हुँदैन कि हो। हो, त्यो एकदमै बेस्ट हो उनको लागि फेरि।
अनि अब यो रामायण फिल्म पनि लगभग लगभग एक हिसाबले बुन्डै रहेछ नि हिरो होइन, पक्कै पनि भिलेन खलनायकवाला चाहिँ रोल छ, खलनायक होइन, खलनायकवाला रोल छ पल शाहको, नायक त नायकै तर खलनायक टाइपको नायक होइन हो, यस्तो रोल्स चाहिँ छ मान्छे।
खलनायक
अब यो टाइपको गुन्डावाला लुक, ग्याङ्स्टरवाला लुक्स होइन, किनभने यसमा देखियो नि त पल शाह ग्याङ्स्टर लुक्स, उनले चाहिँ पुरै चक्कु हानेर चाहिँ होइन गुन्डाहरूलाई छक्काउने मार्ने होइन छिनाल दिने गरे नि त।
हो।
यस्तो ग्याङ्स्टर लुक्समा त चाहिँ अनमोल केसीको त फिल्म हिट भएन नि त पहिला त।
हो त नि पहिला।
त्यो भएर अनमोल केसीले चाहिँ होइन मेरो ग्याङ्स्टर रोलमा चाहिँ म मेरो फिट हुँदैन, म यो फिल्म फेरि फलप भयो भने झ्याउ हुन्छ भनेर चाहिँ उनले खास त्यो आधारमा छोडेका हुन्।
त्यो किसिमले उनले गरेका रहेछन्, त्यो एकदम बेस्ट हो के।
र त्यो हिसाबले चाहिँ अनमोल केसीलाई पछुतो हुने कुनै पनि कारण छैन कि यहाँ हो, उनको आफ्नै एउटा प्याटर्नको बबाल जेरी अन टप आउँदैछ होइन।
र अनमोल केसी पनि अहिले बिजी छन् होइन, उनको फेरि अर्को जेरी अन टप आउँदैछ, बबाल फिल्म आउँदैछ होइन।
त्यही भएर यसमा चाहिँ कतिपयले ए अनमोल केसीलाई अहिले कति पछुतो भयो होला, अब यत्रो मिलियन भ्यू आइरहेको छ होइन, चाहिँ गीतमा अब टिजरमा पनि मिलियन भ्यू आयो होइन, त्यो हिसाबले ऊ यत्रो मिलियन मिलियन भ्यू आएको टिजर यत्रो हाइप भएको मुभी चाहिँ अनमोल केसीले छोड्यो, उनलाई पछुतो भयो होला भनेका छन्।
हो।
तर त्यो सत्य होइन है, उनलाई केही पछुतो भएको छैन। हो, अनमोल केसीले छोडे, पल शाहले लिए र पल शाहले लिए पनि पल शाहले चाहिँ धमाका गर्न सफल चाहिँ भए, जस न्याय गरे, यत्तिको गर्लान् भन्ने सोचेको थिएन, यो लेभलको फिल्म होला भन्ने सोचेको थिएन।
भयो। हो हो हो, मैले पनि यो लेभलको उनले चाहिँ अभिनय गर्लान्, यो लेभलको डान्स गर्लान् होइन, यस्तो खालको आउला होइन, मैले पनि कुनै कल्पना पनि गरेको थिइनँ कि।
किनभने
तर त्यो लेभलको आएको देख्दाखेरि एकदमै खुसी लाग्छ कि हाम्रो नेपाली चलचित्र क्षेत्रले नि फड्को मारेको छ।
हो हो
तर अब बिचरा पल्साले यत्रो दुःख गर्दा पनि मान्छेहरूले त्यो दुःख नबुझिकन उनलाई बेकारमा नेगेटिभ कमेन्ट गरेर दुनियाँदार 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 लेखेका छन् होइन।
अनि हाम्रो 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 हो
तर ती हेटरहरूलाई साइड लगाउँदै पल्साको गीतले चाहिँ 1 मिलियन भ्युज पाएको थियो कि होइन।
हो
1 मिलियन भ्युज पाएर पनि पल्सा र पूजा शर्माले केक काटेका थिए है।
हो खुसीको कुरा सर, यस्तो हो सर,
एकदम खुसीको कुरा हो यो होइन। पल्साले अझै प्रगति गरून् कि एकदम राम्रो होस्।
यस्तो हो सर, अब पल शाहको कुरामा चाहिँ अब कस्तो भने अब मान्छेहरूको सोचाइ के छ भने सबै गाउँको हाम्रो नेपालको ग्रामीण भूभागको मात्रै कथा आउनुपर्छ भन्ने छ कि, त्यस्तो होइन कि।
हो।
फिल्म भनेको हरेक प्याटर्नको आउनुपर्छ कि, एक्सन मुभी आउनुपर्छ, गाउँको एउटा कथा आउनुपर्छ, कमेडी आउनुपर्छ होइन, साउथ इन्डियन इन्डियन टाइपको एउटा इन्सपायरिङ मुभी पनि आउनुपर्छ होइन, हलिउड टाइपको मुभीहरू पनि आउनुपर्छ।
हो।
अहिले साउथ इन्डियाले कताको मुभी, कताको जस्तो मुभी ल्याउँछ, हलिउड टाइपको मुभी ल्याउन खोज्छ होइन।
हो, हलिउड टाइपको।
अस्ति आयो कल्की, आफ्नै देशको आफ्नै आफ्नै हिन्दू एउटा हिन्दू कल्चरभित्रको एउटा चाहिँ कथालाई उठाएर त्यसलाई हलिउड स्टाइलमा बनाइदियो नि।
हलिउड स्टाइलमा।
हो, त्यसै गरी यहाँनिर चाहिँ अब हाम्रो नेपाली निर्माता र निर्देशकहरूलाई के सल्लाह चाहिँ दिन सकिन्छ भने हाम्रै नेपालकै कथा वस्तु चाहिँ यहीँको उठाउने, यहीँको एउटा कल्चरलाई लिने र त्यसलाई चाहिँ बनाउने कुन स्टाइलमा, हलिउड स्टाइलमा अथवा साउथ इन्डियन स्टाइलमा, बलिउड स्टाइलमा, तर त्यो कथा विषयवस्तु हरेक चिज होइन, त्यहाँभित्रको पात्रहरू सबै हाम्रो नेपाली परिवेशको हुनुपर्छ भनेर चाहिँ यो हिसाबले आलोचना गर्नु चाहिँ फेरि ठिकै हो है, त्यो पनि भन्न सकिन्छ एउटा कुरा।
हो। हो।
तर यहाँ रामायण भनेको अब हाम्रो हिन्दू धर्मअनुसारको एउटा ग्रन्थ छ नि त, रावण रामायण, अब रामायण गरेको छ, रावणको कथा होइन, रामायण गऱ्यो भने त फेरि त रामको कथा ल्याउनु पऱ्यो होइन, तर उनीहरूले रावणको कथा ल्याउँदैछन्, त्यही भएर रामायण भएको। त्यो हिसाबले अब एक हिसाबले यसलाई चाहिँ त्यस्तो विरोध गर्नु जरुरी छ जस्तो लाग्दैन।
छैन।
यसले हाम्रो एउटा कल्चरलाई पनि ग्रोथ गर्नको लागि हेल्प गर्छ, साथै हाम्रो नेपाली चलचित्र क्षेत्रलाई पनि एउटा अन्तर्राष्ट्रिय स्तरमा लैजानको लागि एकदमै ठुलो, एकदमै ठुलो खम्बा साबित हुन्छ यो फिल्म भन्ने कुरामा चाहिँ म ढुक्क छु।
एकदम। हो र म पनि
तर जतिसुकै विरोध गरोस्, पल शाहको फिल्म यदि कहानी बवाल छ, अब टिजर गीत त बवालै छ, कहानी बवाल छ भने यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा फाँडेर राख्छ भन्ने कुरामा दुई मत छैन।
हो र मैले पनि त्यही चाहन्छु कि अब के हो भन्दा पल शाहको फिल्म भदौको 21 गते रिलिज हुँदैछ नि त। रिलिज भइसकेपछि पल शाहका जति पनि हेटरहरू छन् नि ती सबै फ्यान हुन्छन् कि, बब्बाल धमाका मचाउँछन् कि पल शाहले होइन।
हो हो
अब उनका हेटरहरूले त यो फिल्म हप्ता दिन नि नचलोस्, यो फिल्म 2 दिन पनि हलमा टिक्न नसकोस् भनेर भनेका छन् नि त होइन।
हो,
तर त्यस्तो हुँदैन। हेर्नुहोस्, यो फिल्मबाट पल शाहको बबाल कमब्याक हुँदैछ, त्यो पनि केमा, एक्सनमा है।
एक्सन हो।
ढुक्क छु म यो कुरामा चाहिँ होइन। र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले?
अन्तिममा यही भन्न चाहन्छु, यदि तपाईँ पनि पल शाहको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल शाह, ह्यासट्याग रामायण लेखेर पल शाहलाई सपोर्ट गर्न नबिर्सिनु होला, किनभने यति बेला पल शाहलाई हामी सबैको साथको खाँचो छ।
अ
उनले नयाँ काम गर्दैछन्, नयाँ काम गर्ने बेलामा खुट्टा तान्नेहरूको पनि कमी हुँदैन र फ्यानहरूले यति बेला साथ सपोर्ट दिनु जरुरी छ।
अ अ अ
फिल्मका नराम्रो पक्षहरूलाई पनि केलाउनु जरुरी छ, राम्रो पक्षलाई पनि खुलेर तारिफ गर्नु जरुरी छ र पल शाहलाई एउटा अगाडि बढेर नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो योगदान गर्न सक्ने व्यक्ति बनाउनुको लागि हामीले पनि एउटा सपोर्ट गरिदिनु जरुरी छ।
अ अ
ह्यासट्याग पल शाह, ह्यासट्याग रामायण, ह्यासट्याग पूजा शर्मा लेख्नु चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.